सांसदहरूले ठूला जलाशययुक्त आयोजना सरकारले आफैले बनाउनु पर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभा बैठकमा बजेटमाथिको छलफलका क्रममा उनीहरूले ठूला ठूला जलाशय आयोजना सरकारले आफै बनाएर मुलुकलाई बिजुलीमा आत्मनिर्भर बनाउनु पर्नेमा जोड दिएका हुन्। छलफलमा भाग लिँदै सांसद गोकर्ण विष्टले बिजुलीको आवश्यकता पूरा गर्न जलाशययुक्त आयोजना सरकार आफैले बताउनु पर्ने बताए। उनले पश्चिम सेती र बुढी गण्डकी जस्ता ठूला आयोजना बेवारिसे बनेको भन्दै सरकारले आफै बनाउनका लागि अग्रसर हुनुपर्ने बताए। उनले बुढी गण्डकी आयोजना निर्माणमा जान नसकेको भन्दै बुढी गण्डकी आयोजना कतिसम्ममा कुन मोडलमा बन्ने हो स्पष्ट हुनुपर्ने धारणा राखे।
बराबरको बिजुली आयात गर्ने सम्भावना देखा परेको छ। यद्यपि सभामुख महोदय, गएको 25 गते 158 मेगावाट बिजुली रातिमा भारततिर पनि हामीले निर्यात गरेका छौँ। 112 वर्षको अवधिमा हामीले जम्मा जम्मी 2171 मेगावाट बिजुली उत्पादन गरेका छौँ र हामीले जलस्रोतको विकास मार्फत राष्ट्रको समृद्धि प्राप्त गर्छौँ, रोजगारी सिर्जना गर्छौँ, देशलाई रूपान्तरण गर्छौँ, पूर्वाधार निर्माण गर्छौँ भनिरहेका छौँ। एक प्रकारले भन्ने हो भने कतै हाम्रो पुस्ता विकासको गफ गर्दा गर्दै समाप्त हुने त होइन, यही प्रकारको प्रश्न पैदा भइरहेको छ।
यस्तै सांसद दुर्गा पौडेलले ऊर्जा मन्त्रालयले राष्ट्रिय गौरवका आयोजनामा विदेशी कम्पनीलाई बनाउने दिने काम भइरहेकाले त्यसलाई रोक्दै सरकारले नै ठूला आयोजना आफैले बनाउनु पर्ने बताए। राष्ट्रिय गौरवका आयोजनामा सिक्टा सुसाई, रानी जमरा सुसाई आयोजना, भेरी बबई डाइभर्सन जस्ता राष्ट्रिय गौरवका आयोजना प्रगति हुन नसकेको उनको भनाइ थियो।
अहिले राष्ट्रिय महत्त्वका जलविद्युत आयोजनाहरू खालि विदेशीलाई सुम्पिने काम भइरहेको छ। यो मन्त्रालयले गर्ने काम के हो? माथिल्लो कर्णाली, अरुण तेस्रो विदेशी कम्पनीलाई दिइसकेको अवस्था छ। पश्चिम सेती परियोजना पनि भारतीय कम्पनीलाई जिम्मा दिने तयारी भइरहेको छ। जलस्रोत ठुला नदी नालाहरू परियोजनाहरू विदेशीलाई सुम्पिने, अनि यो मन्त्रालयले गर्ने के, सरकारले गर्ने के?
बैठकमा सांसद शेरबहादुर तामाङले नेपालको समृद्धिको आधार नै ऊर्जा भएको बताए। उनले कुल जनसङ्ख्यालाई 2800 मेगावाट विद्युत भए पुग्ने र बाँकी विद्युत उत्पादन गरेर बेच्न सकिने धारणा राखे।
र अहिले नै हाम्रो खपत दर बढाएन भने नेपालको टोटल जनसङ्ख्याको उत्पादन खपत दर र टोटल जनसङ्ख्याले हाउस होल्ड मात्रै चाहिँ ऊर्जा खपत गर्ने प्रयोग गर्ने हो भने 2800 मेगावाटभन्दा बढी चाहिँदैन। त्यसैले ऊर्जाको खपत दर जति धेरै हाई हुन्छ त्यति नै त्यो राष्ट्रको विकासको दर चाहिँ बढेर गएको देखिन्छ। आज जति देशहरू चाहिँ विकसित भन्छौँ उनीहरूको ऊर्जा खपत दर एकदम हाई छ।
अधिकांश सांसदहरूले नेपालको गौरव र मुलुकलाई बलियो बनाउने ऊर्जा भएको र आपसी सहमतिमा भएको पानीको स्रोतको संरक्षण गर्नुपर्ने सुझाव दिएका छन्।